त्यो कारणले आज हामी चाहिँ 666 को विषयमा हामी हेर्छौँ। म गयो हप्ता मैले मिस गरेँ त्यो कुरा। हामी 666 को विषयमा हेर्छौँ। 666, 666, शैतानको जुन यो सङ्ख्या सङ्केत छ, यो कसरी लागू हुन्छ, के हुन्छ भन्ने विषयमा हामी हेर्दैछौँ। प्रकाशको पुस्तक 16 अध्यायतिर यी कुराहरू छन्। 666को छाप आउनुभन्दा अगाडि जुन 3.5 वर्ष छ, त्यो 3.5 वर्ष चाहिँ दुष्ट आत्माले राज्य गर्छ। म शान्ति दिन आएको, म यो गर्न आएको भन्दा त्यो छाप खोलिदिएको त म तपाईँलाई भनेको थिएँ। तपाईँ कतिजनालाई याद छ, कतिजनालाई याद छैन। त्यो छवटा सातवटा छापहरू खोलिँदै गर्दा विपत्तिहरू आउन थाल्छन्। भूकम्प आउने है, एक तिहाई मानिसहरू नाश हुने, बिमारीबाट नाश हुने, धेरै कुराहरू आउँछ त्यहाँ। अनिकाल लाग्छ, मान्छेहरू खाना पाइरहेको हुँदैन, त्यो कन्डिसन आउँछ। त्यसपछि फेरि अझै डेन्जर कुराहरू मैले तपाईँलाई भनिसकेको छु। त्यो कुरा तपाईँले कतिजनालाई याद छ, कतिजनालाई छैन, छैनन् गरेर सुन्नुहोस्। अनि यी सबै कुराहरू आइसके पछाडि परमेश्वरको जन जुन थिए, दुईजना गवाही प्रचार गर्दै हिँडेको थिए, उनीहरूलाई प्रकाशको पुस्तक 11 अध्यायमा प्रचार गरेको 3.5 वर्षपछि उनीहरूलाई एउटा पशु निस्केर आउँछ, एउटा ऊ निस्केर आउँछ र उसले चाहिँ ती दुईटालाई मारिदिन्छ। अनि तिनीहरूको लास्ट 3 दिनसम्म, 3.5 दिनसम्म त्यहाँ पुरै मानिसहरूले देख्ने गर्छ। त्यो बेला पृथ्वी रमाउँछ, धरतीका मानिसहरू रमाउँछन्, ओहो भनेर गिफ्टहरू पठाउने, फलान ढिस्काउने काम हुन्छ। त्यसपछि तेस्रो दिनमा तिनीहरू बौरी उठेर स्वर्ग उठाएर लाँदा सब तर्सिन्छन्। त्यहाँबाट सुरु हुन्छ हाम्रो फेरि सातवटा कचौरा। तर त्यो सातवटा कचौरा सुरु हुनुभन्दा अगाडि शैतानले के गर्छ भन्दा, तिमीहरूले अब मलाई पुज्न पर्छ भनेर त्यहाँनिर एउटा दुष्ट आत्माले एउटा मूर्ति बनाउँछ। अनि त्यो मूर्ति चाहिँ बोल्छ त्यो बेला। अनि मान्छे भन्छन्, ओ my God, मूर्ति बोल्दैछ त। अनि आकाशबाट चिन्हहरू देखाउँछ, चिन्ह चमत्कारहरू गर्छ। ओहो, चिन्ह चमत्कार गर्यो भनेपछि त असल त यो रहेछ। हामीले त खोज्दै हिँडेको थियौँ, रुखमा हुन्छ कि ढुङ्गामा हुन्छ कि कहाँ हुन्छ खोज्दै हिँडेको थियौँ, असली त यो मूर्ति पो रहेछ भनेर त्यसलाई पुज्न थाल्छन् मान्छेहरूले। अनि त्यसले भन्छ, सुनो ध्यान दिएर, यदि तिमीहरूले 666को छाप आफ्नो निधारमा अथवा आफ्नो हातमा लाएन भने तिमीहरूलाई रासन बाँडिने छैन, तिमीहरूले किनबेच गर्न पाउने छैनौ, तिमीहरूले चाहिँ दर्ता, जस्तै हामी अहिले यहाँ दर्ता गर्छौँ नि होइन, आफ्नो बिजनेसहरूको नागरिकता बनाउँछौँ, दर्ता गर्छौँ, त्यो नभइन्जेलसम्म तिमीहरू गर्न पाउन्नौ भनेर त्यहाँनिर चाहिँ कडा नियम राखिदिन्छ नि। 666को छाप मान्छेले निधारमा हातमा लाउनु पर्ने अवस्था आउँछ। लाउनै पर्यो, नलाए त अब केही गर्नै नपाउने। अब लाएन भने एक दिनमा काम गरेर खाना पनि नमिल्ने यो परिवारले। अब जसले काम गरेको छ उसैले 3 दिन काम गर्ला, 4 दिन गर्ला, एक हप्ता गर्ला, बिहान बेलुका खाएन, पानी मात्रै खाएर उसले काम गर्ला गर्ला परिवार पाल्नलाई भने ऊ सधैँभरि काम गर्न सक्छ र? सक्दैन। एक दिन उसले चाहिँ बन्द गर्नै पर्छ। त्यो कारणले अब यी सबै कुराहरू बन्द हुनपर्छ, यी सबै कुराहरू लागू हुनु हुँदैन। अब दुष्ट आत्माले जाल खेल्न पर्छ भनेर दुष्ट आत्माले गरेको कुरा हो। त्यसले 666को छाप लाउन लाउँछ। अनि जब सबै त्यो मानिसहरू बाध्य भएर 666को छाप लगाउनुहुन्छ निधारमा अथवा हातमा, त्यसपछि के हुन्छ थाहा तपाईँहरूलाई? त्यसपछि परमेश्वरले आफ्नो कचौरा खनाउन सुरु गर्नुहुन्छ। पहिलो कचौरा जब खनाउनुहुन्छ, 666 छाप लाउँछ नि, जो जो व्यापार गर्न, खानालाई, बस्नलाई, जे गर्न, बाटा हिँड्नलाई पनि तपाईँले 666 छाप लाउनु, घर बस्नलाई पनि, नत्र भने मारिदिन्छु भनेर त्यसरी त उसले भनेपछि त मान्छे बाध्यता नै गर्ने भयो। अनि 666को छाप लगाएपछि परमेश्वरले बल्ल पहिलो कचौरा खनाउनुहुन्छ। त्यो कचौरा खनाएपछि डरलाग्दा घाउहरू, डरलाग्दा त्यो चाहिँ फोडाहरू, चिलाउने घाउ, त्यो कनाउँदा कनाउँदा त हैरान, त्यस्तो त्यो घाउ खटिराहरू शरीरमा आउँछ जसले 666को छाप लाउँछ त्यो बेला। अनि अर्को कुरा, यो 666को छाप नलाइन्जेलसम्म 7 वर्षको त्यो अकालको समयमा चाहिँ तपाईँहरूलाई चाहिँ महाकलेशको टाइममा चाहिँ त्यो टाइममा चाहिँ मौका हुन्छ पश्चाताप गर्ने, 3.5 वर्ष मौका हुन्छ। र 3.5 वर्ष जब ती गवाईलाई मारिदिन्छ तपाईँलाई मौका हुँदैन। त्यो 666को छाप लाउने बित्तिकै उसले जतिसुकै पश्चाताप गरे पनि, जतिसुकै रोए पनि, जतिसुकै कराए पनि अब उसको पाप क्षमा हुँदैन। प्रभु मैले बाध्यताले लगाएको तपाईँलाई थाहा छ नि, त्यो बेला तपाईँको बाध्यता साध्यता काम हान्दैन त्यहाँ। किन भन्दा 666को छाप लगाइयो। त्यो 666को छापबाट बच्नको लागि प्रभुको आगमनमै तपाईँ उठाइलानुपर्छ।
त्यसको लागि तपाईँ प्रार्थनामा रहनु पर्यो, त्यसको लागि तपाईँ पवित्रतामा रहनु पर्यो, त्यसको लागि तपाईँले आफ्नो गोठालोको लागि प्रार्थना गर्नु पर्यो, आफ्नो मण्डलीको लागि प्रार्थना गर्नु पर्यो। बाहिरी कुरो सुनेर भित्र तहल्का मचाउने होइन, तर बाहिरी कुरो सुनेर भित्र आएर हामीलाई यस्तो भनेको छ नि, यो विषयलाई प्रार्थना गर, हामी आगो हुनुपर्छ भनेर आगो भएर देखाउनेहरूलाई। आमेन। हो, त्यो हुनुपर्छ। नत्र भने 666 को छाप लगाइयो भने सकियो फेरि। प्रभुको आगमनमा यहीँ छोडिन्छ, पछि चाहिँ त्यो दर्दनाक त्यो उहरू सहनुपर्छ यहीँ। अनि 666 को छाप मात्रै बाध्यताले लगाइयो भने सकियो। 666 को छाप। खटिराहरू आएर मान्छे पहिलो पहिलो कचौरा खनाउँदा, दोस्रो कचौरा खनाउँदा समुद्रको एक तिहाई होइन, अब त विनाश सुरु भयो नि त। समुद्रका सारा पानीहरू रगतमा परिवर्तन हुन्छ अरे। रगतमा। केमा परिवर्तन हुन्छ अरे? रगतमा। त्यो रगतमा किन परिवर्तन भयो भन्दा सबै मानिसहरूले अब पानी खान नसकुन् त्यहाँबाट। त्यहाँ जीव जन्तु जति पनि माछा साछा जे जति छन् सबै मरुन् भनेर त्यहाँनिर रगतमा परिवर्तन, समुद्रको पानी रगतमा परिवर्तन भइदिन्छ। ल हेर्नुहोस्, भनेपछि डरलाग्दो कुरो छ यहाँ। जब तेस्रो कचौरा खनाइन्छ, तेस्रो कचौरा खनाउँदा अब नदीका पानीहरू जे जति रहन्छ नि सबै नदीमा हुने जम्मै पानी खोला नाला सब सुक्न थाल्छ। सुक्न नआयो सरी, सबै फेरि उनीहरू पनि रगतमा परिवर्तन, मानिसहरूले नखाउन् भनेर अब त्यो पानी पनि के भयो भन्दा रगतमा परिवर्तन भइदियो। हेर्नुहोस्, रगतमा। अनि रगत आउँछ, रगत खानेकुरो भएन त्यहाँ, अनि खाना पकाउन पनि सक्दैनन्, केही गर्न पनि सक्दैनन्। लास्टमा चाहिँ मान्छेहरू 666 को छाप लाएर पनि व्यापार गर्ने यता त्यता गर्ने कुरा बन्द हुन्छ। किनभने समुद्रको पानी रगतमा परिवर्तन हुन्छ, जहाँ छ केही पनि चल्दैन। अनि खानेपानी आउँदैन, खानेपानी आएन भने केही कुरा उनीहरूले गर्नै सक्दैनन्, रगतमा परिवर्तन भएर। अब त्यो समयमा जाने हो कि आफ्नो जीवनलाई सुधार्ने हो त? हुन सक्ला तपाईँमा घटी कमी छ, घटी कमी छ भनेर तपाईँ नरक जानु त हुन्न नि त। तर के गर्नु पर्यो? हृदयदेखि पश्चाताप गर्नु पर्यो। हृदयदेखि पश्चाताप गरेर प्रभु अब म तपाईँको भयो भनेर परमेश्वरमा हामी समर्पित भएर अगाडि बढ्न जरुरी छ क्या। आमेन।
जय मसीह। मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
औ त्यो कारणले यी हेर्नुहोस्, बाधा दिइरहेछ नि त अहिले। किन दिएको बाधा यो? किन भन्दा यो कुराहरू थाहा पाउनुहुन्न विश्वासीले भनेर। आज मैले यो 666 को विषयमा सिकाउँछु भनेर हेर्नु त कति प्लान गरेँ। बिजुली गयो एकछिन, यहाँ अन्धकार भयो, लाइट बन्द भयो, यता त्यता, साउन्ड माइकमा नि प्रब्लम दिइरहेछ। किन भन्दा विश्वासीले सिक्यो भने नि, त्यो कुरा गर्यो भने विश्वासीको जीवन बन्छ भन्ने दुष्टलाई थाहा क्या। गोठालोले सही कुरा सिकायो भने विश्वासी फेरि तगडा भयो भने अर्को आपत हुन्छ भनेर। पुरै नदीको पानी सुकेपछि मान्छे खाना नै पाउँदैन। पानी नभएपछि के हुन्छ अब? चामल पकाउन पानी नै चाहियो, भात पकाउन, तरकारी पकाउन पानी चाहियो, दाल पकाउन पानी चाहियो। त्यो बेला चाहिँ तपाईँहरूले, त्यो बेला चाहिँ त्यहाँका त्यति मानिसहरूले पाउँदैनन् अरे। सब पानी त रगत भइदियो, अब के क्यार्ने हो त? बुझ्नुभयो नि? त्यो कारणले यो कुरामा हामी सतर्क हुनु जरुरी। जब चौथो कचौरा खनाउनु भयो, के भयो त? अब त घाम, सूर्य, चन्द्रमा, तारा जति पनि छ नि सबको प्रकाश गयो। घाम लागेन भने कस्तो हुन्छ यहाँ? राति घाम लागेन भने के हुन्छ? हजुर, के हुन्छ? अन्धकार छान्छ चारैतिर अँध्यारो। घामले प्रकाश दिएन भने, पानी पर्दाखेरि हुन्छ है, त्यस्तो हुँदैन। प्रकाशै हराइगयो, कालो अन्धकार जताततै। अब क्यारेर ल्याउने अब?
वाइफाई चल्दैन, नेट चल्दैन, बिजुली छैन, अन्धकार छायो, बिजुलीको लागि पानी चाहियो, त्यो रगत भइदियो। मान्छेहरू तडपिन थाल्छन्, लौ न अब क्यार्ने हो, कहाँ जाने हो, कसो गर्ने हो, लौ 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 के भएको यस्तो भन्दा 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 स्वर्गदूतले फेरि पाँचौँ कचरो खनाइदिन्छन् पशुको सिंहासनमा, त्यो दुष्टको सिंहासनमा खनाइदिन्छन्। खनाएपछि अब त्यसको राज्य पनि अन्धकारतिर हुन थाल्छ। फेरि त्यो माथि विश्वास गरेर मान्छेहरूले के के नै हुन्छ भनेर त्यो अगाडि तिनीहरू पनि अब सकिए, अब पशुको पनि काम खतम, अन्धकार छान्छ, अन्धकार। अब हामी अन्धकारमा जिउने हो कि ज्योतिमा जिउने हो त? हामी अन्धकारको सन्तान हो कि ज्योतिको सन्तान हो? ज्योतिको सन्तान हो। ज्योतिको सन्तान हो भने त हामी चम्किनु पर्यो क्या। हामी अर्काको जीवनलाई चम्काउने व्यक्ति येशूको नाममा, आमेन। तर हामी चम्काउने होइन, अर्काको जीवन पनि अन्धकारमा धकाल्ने किन भन्छौँ? कोही विश्वासीलाई तपाईँले ठिक छ, त्यो मान्छेले गलत गर्यो, तर उसले गलत गर्यो भन्दैमा तपाईँले पनि उसलाई अलि रुडली व्यवहार गर्नुभयो भने तपाईँमा र उसमा के फरक? तपाईँले केही गर्दा उसलाई मन दुख्छ, उसले नराम्रो सोच्छ भने उसमा र तपाईँमा के फरक भयो त? परमेश्वरले हामीलाई एउटा गाला हाने अर्को गाला थाप भनेको सिकाएकै कारणले हो। नत्र अन्त हामी परमेश्वरको चेला भनेर नभने नि हुन्छ, परमेश्वरको छोरा भनेर नभने नि हुन्छ। भित्र त कपटीपन छ। राम्रो जीवनलाई पनि हामीले अन्धकारमा जिउने जस्तो बनाइदियो भने त उसलाई डेन्जर हो नि त, हो कि होइन भन्नुहोस् न। ऊ पीडामा छ भने उसलाई झन् हामीले चाहिँ ज्योतिमा लाने काम चाहिँ गर्नुपर्छ क्या। आमेन। अझ यहाँ अघि सीताजीले गए पार्नुभयो पत्थरी धुवाँ भयो, तर पत्थरी धुवाँ आउनुभन्दा अगाडि यहाँ जब छिर्नुभयो नि हाम्रो विश्वासीहरूले उहाँहरूलाई अन्धकारको जीवनलाई ज्योतिमा ल्याउनको लागि केही कुराहरू भन्नुभएको छ उहाँहरूले। भन्न खोजेको राम्रो कुरा, विश्वास गर्नु, यहाँ कतिलाई निको भइरहेछ, तपाईँलाई हुन्छ, यस्ता जाऊ, यो केही होइन, यो बिमारी भनेर धेरै कुराहरू उहाँले चाहिँ विश्वासीहरूले गरिदिनु भएको छ, सेवादार विश्वासीहरूले गरिदिनु भएको छ। उहाँको एकदम खुसी लाग्यो मलाई, मण्डली पनि यस्तो राम्रो, विश्वासी सबै राम्रो हुँदो रहेछन्, राम्रो हृदयका हुँदो रहेछन्। मलाई धेरै उत्साह गर्नु उहाँहरूले। त्यो तपाईँहरूले उसको जीवन ज्योतिमा आउँछ भनेर विश्वास जब दिलाउनु भयो नि, जब ले ह्यान्ड भयो हेर्न के भयो, बिमारी सिमारी गए रिपोर्ट नर्मल आयो। आमेन। अनि प्रभु जिउँदो हुनुहुन्छ, हामीले ज्योतिको लाइट बाल्न पर्छ। अब यहाँ अघि लाइट गयो के भएको थियो? अन्धकार हो कि होइन भन्नुहोस् न। त्यो कारणले हामी अब यहाँ यत्रो हलमा लाइन गयो त एउटा बत्ती बल्यो भने उज्यालो देखिन्छ, को को कहाँ कहाँ बस्यो भनेर हामीले विचार गरेर हिँड्न सक्छौँ। तर त्यति ज्योतिले हामीलाई पुग्छ र? पुग्दैन। अर्को लाइट पनि बाल्नु पर्छ, फेरि अर्को बाल्नु, फेरि अर्को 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 गरेर सबै बालिदियो भने कति उज्यालो हुन्छ क्या। आमेन। त्यसै जस्तो मण्डली सबै एक मन भएर एकतामा जिउने, एकजना सहायता गर्ने, प्रार्थना गर्ने, योद्धा बन्ने भयो भने के हुन्छ फेरि? मण्डली त परिवर्तन हुन्छ क्या। म एउटाको प्रार्थनाले हामी यहाँसम्म आइपुग्छौँ भने हामी सबै सहमत भएर एक मन भएर राम्रो राम्रो सोचेर राम्रो राम्रो गरेर उद्धार गरेर राम्रो राम्रो कुराहरू गऱ्यौँ, हामी मिलेर गऱ्यौँ भने के होला झन् सोच्नुहोस् न। हामी कसैलाई पनि यहाँ केही पनि हुने हुँदैन क्या। पहिलो कुरा तपाईँ मिलेर प्रार्थना गर्नुभयो, राम्रो कुरा गर्नुभयो, नेगेटिभ कुरा गर्नु भएन। मान्छे नेगेटिभ भयो भन्दैमा तपाईँ नेगेटिभ, तपाईँ के अर्थ भयो त? तपाईँ र उसलाई जाँच्ने हो भने तपाईँ र ऊ एउटै। प्रभुले के भन्नु, अन्तिम दिनमा दुईजना जाँतो पिसिरहेको हुन्छन्, एकजना छोडिनेछ, एकजना लगिनेछ। ऊ छोडिने व्यक्ति तपाईँ लगिने व्यक्ति हो भने तपाईँ त हुन पर्ने त ठिक। आउने बेला दुईजना जाँतो पिसेर दुईजना छोडिन्छ भगवान्। दुईजनामा एउटा लाने व्यक्ति चाहिँ तपाईँ हुनुपर्छ येशूको नाममा। आमेन। यो कुरा तपाईँले माइन्डमा राख्नु पर्यो क्या। त्यो कारणले तयारी गर्नुहोस्। तपाईँ चर्चमा आएर प्रार्थना गर्ने जाने काम मात्रै होइन, तर पवित्रता मेनली तपाईँले पवित्रता मेन्टेन गर्नु भएन भने यो संसारमा हुँदा पनि आश्चर्य हुनु भएन, उटुङ पुटुङ तपाईँकै जीवनमा हुन्छ। अनि स्वर्ग जानलाई पनि अब त मेरो हातमा छैन, परमेश्वरको हातमा छ। अब तपाईँ पवित्रतामा जिउनु भएन भने त स्वर्ग जान पनि गाह्रो छ। सधैँभरि त्यही व्यभिचारको आत्मा बोक्ने हिँड्ने है, सधैँभरि अरूलाई नराम्रो भन्ने कुरा काट्दै हिँड्ने, फलाना चर्च त यस्तो छ, हाम्रो चर्च यस्तो, त्यो भन्नै पर्दैन तपाईँलाई। हाम्रो चर्च राम्रो छ, हुन दिनुहोस्, राम्रो छ, तारिफ गर्नुहोस्। तर अरूको चर्च फलानामा ढिस्कानामा किन भन्ने हो? त्यो पनि त ख्रिस्टकै चर्च हो, ख्रिस्टकै मण्डली हो, हो कि होइन भन्नुहोस् न। फलाना पास्टर ढिस्काना पास्टर, ए त्यो त गतिलो छैन, प्रार्थना गर्नुहोस् न त। हो र, आउँछ भने प्रार्थना गरौँ, गर्नु सकेको हो नि। किन भन्दा नेगेटिभिटीले शैतानलाई महिमा दिन्छ। तपाईँ यहाँ बसेर प्रभु आराधना भनेर भन्नु र ए यस्ता जाऊ भन्नु भने सकियो, शैतानको महिमा आइहाल्यो त्यहाँ। 5 घन्टा आराधना गर्नुभयो, तर आफ्नो सानो बोलीद्वारा तपाईँले शैतानलाई महिमा दिनुहुन्छ। 5 घन्टा गरेको आराधना गयो खेर। ठिकै छ नि त, मण्डली त यस्तो छ अथवा विश्वासी यस्तो छ भन्ने, ठुसिने, अर्ने वास्ता नगर्ने त तपाईँको गल्ती भयो, रिसाउने तपाईँको गल्ती भयो। त्यसले गर्दा के भयो भन्दा तपाईँले शैतानलाई महिमा दिनुभयो। कतिलाई लागिरह होला पास्टरले के भन्नु आज, तर मैले तपाईँलाई 666को छाप लाउनबाट बचाउँदैछु वास्तवमा। त तपाईँहरूले बुझ्नु पर्यो क्या, छाप लगायो भने त गएन, सकिएन। त्यो छाप लाउनभन्दा अगाडि, शैतानको त्यो राज्य सुरु हुनुभन्दा अगाडि नै हामी त बचाइसक्नुपर्छ वास्तवमा। यदि त्यो बेला छोड्यो भने त अनि फेरि यहाँ त फेरि चक्की पिस्योभन्दा नि बढी यहाँ पिस्नुपर्छ फेरि। अहिले नर्मल्ली तपाईँलाई चाहिँ सुन्नुहोस् है, कोरोना भाइरस आउँदाखेरि रासनको लागि कतिजनालाई गाह्रो भइरहेको थियो, कमाउन बाहिर जानु छैन, राहत कोही कोहीले पाउनु भएको थियो होला अलिअलि, तर त्यसले पनि पर्फेक्सनमा त कहाँ ल। जसलाई कोरोना लागेको थियो उसले आफ्नो छोराछोरी, बुढी, बाउ, आमा जम्मै गुमायो नि त, हो कि होइन भन्नुहोस् न। कति त बच्चा बिचरा 7-8 वर्षको बच्चाहरू जिउँदो, बाबा सबै मरेको, 7-8 वर्षको बच्चा जिउँदो भएर क्या नि, त्यो बच्चा के गर्ने? एउटा कोरोना भाइरसले त्यस्तो तहल्का मचायो भने डरलाग्दो समय, महाकलेशको समय जब आउँछ के होला? तर त्योभन्दा अगाडि हामी तयार हुनु पर्यो। कसरी हुन सकिन्छ त त्योभन्दा? हामी ठिकसँग परमेश्वरमा अगाडि बढेर। प्रभुले भन्नुहुन्छ, यदि मेरो कुरा तिमीमा रह्यो, मैले भनेको तिमीले मान्यौ भने बल्ल तिमीले जे मागे नि पाउँछौ भन्नुहुन्छ क्या। तर प्रभुको कुरा हामीमा रहन पर्यो, उहाँले भनेको हामीले मान्न पर्यो, उहाँको वचन अनुसार हामी चल्न पर्यो। कसैको बारेमा हामीलाई कसैको बारेमा केही पनि भन्नु छैन, भन्नु छ भने राम्रो कुरा गर्नु छ। तपाईँले आफ्नो पक्षको मान्छेलाई नराम्रो कुरा मात्रै किन देख्नुहुन्छ, राम्रो कुरा हेर्नुहोस् त एकचोटि। एकजना बुढाबुढी थिए दुईजना, कल परेछ बुढाबुढीको ठुलो झगडा परेछ, तँलाई डिभोर्स दिन्छु, तँलाई तँ चाहिँ थुक्का थुक्का त चाहिन्न त चाहिन्न, जा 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 भनेर कल गरेर बुढाबुढी नजर पर्नै नहुने। अनि वकिलसँग गएछन् दुईजना, अनि वकिलले भनेछ ठिकै छ तपाईँहरूको बुढाबुढी, तर तपाईँको बुढाबुढी मिल्न पनि त सक्नुहुन्छ। चाहिएन, यसको त अनुहार पनि देख्न रुचाउनु मैले, हो र? डिभोर्स हुन्छ, डिभोर्स डिभोर्स डिभोर्स, दुवैजना डिभोर्स डिभोर्स भन्छन्, ल हेर्नुहोस्। अनि वकिलले प्रार्थना गरे के गरे त्यहाँ चाहिँ उसले सोच्यो होइन यिनीहरूलाई मिलाउनु पर्छ अब, ठिक छ त्यसो भए तपाईँ दुईजना म एउटा कुरा सोध्छु, ननाटी भन्नुहोस्। ठिक छ म भन्छु। अनि केटीलाई छुट्टै लिएर गयो, केटालाई छुट्टै कसरी हुन्छ ल र म रेकर्ड गरेर, उसलाई थाहै छैन रेकर्ड गरेको, तपाईँको बुढीलाई डिभोर्स दिन त्यसलाई त मैले पिट्न मात्रै नसकेको, त्यसलाई कानुन नहो त्यसलाई मैले कुटेर त्यसलाई त चटनी बनाएर त्यसलाई त अरे। अनि बुढीको नि सेम है, उता बुढीको नि सेम। त्यसपछि चाहिँ अब सायद त्यहाँ कलिङमा रेकर्ड गरेर बुढीलाई सुनायो होला, अथवा बुढीलाई के के गरे होला, त्यहाँ रेकर्डिङ चाहिँ थियो, पछि सुनायो होला सायद। अनि बुढाबुढी एक दोस्रोसँग रिसाइरहेको, अनि छोटो छोटो लडाउनु, त्यसलाई त म देख्नु छ। ठिक छ तपाईँलाई यति धेरै कुरा भयो, म एउटा कुरो सोध्छु है, तपाईँको बुढीलाई के मनपर्छ थाहा? जेसुकै मनपरोस् त्यसलाई भनेछ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, यो जम्मै लेख्न पर्छ हामीले, उहाँ जजलाई देखाउनु पर्छ। त्यो कारणले भन्नुहोस् त तपाईँको बुढीलाई के मन पर्थ्यो? केमा? कलरमा। उसलाई त पिङ्क कलरको कपडा, पिङ्क कलर मन पर्थ्यो। ए अनि पिङ्क कलरको कपडा कहिले मैले भनेपछि त पिङ्क कलरको कपडै किन्थेँ, किनभने मलाई उसलाई थाहा थियो उसलाई चाहिँ पिङ्क कलरको मनपर्छ अनि केटाहरूले व्हाइट लगाएको मनपर्छ, त्यो कारण मैले खालि व्हाइट सर्ट व्हाइट कुराहरू मैले बढी किन्थेँ भनेर केटोले भन्न थालेछ। पिङ्क कपडा, पिङ्क कपडामा त्यो पिङ्क कलरको एउटा साडी छ कि त्यो लगायो भने त क्या राम्री देखिन्छ मेरो बुढी त भन्न थालेछ। सुन्नुहोस् है, खानामा के मनपर्छ त? खाना त जे पनि खान्छन्, तर उनलाई एकदमै मनपर्ने भनेको चाहिँ दाल भात बनाएर मासु सुक्खा बनाएर भुट्ने हो भने आमामामा यस्तो मन पराउँछिन्। कहिले कहिले मैले बनाइदिन्थेँ भनेर हाँसेछ। तपाईँको बुढी अझै राम्रो बानी के छ बुढीको? बुढीको राम्रो बानी चाहिँ कुरो नबुझिकन कहिले पनि रिसाउँथिनन्। तर खै यसपालि के भयो, कुन कुनले के के भनिदिए, खास झगडा चाहिँ के भएको, मेरो यहाँ सर्टमा एक दिन अगाडि उसैले मै खाएको थियो, यहाँ लिपस्टिकको दाम थियो, अनि उसले धोइछ कपडा गएन, एक हप्तापछि फेरि आएको त्यही डाम थियो, त मसँग झगडा गरी यो डिम काँडा आयो तेरो भनेर। अनि होइन यो डाम त तिमीले अस्ति झुट बोल्छस्, म त धोइसकेको, कसको कसको डाम ल्याएर यहाँ गर्छस् भनेर मसँग त्यो अरू छिमेकी छिमेकी कुरा सुनेर झगडा गरी के भनेर। त्यसरी गर्दा गर्दा तपाईँलाई बुढीको अरू के मनपर्छ भनेर, मलाई बुढीको आँखा धेरै राम्रो लाउँछ, क्युट छ मेरो बुढीको जस्तो आँखा त कसैको पनि छैन, ओठ त्यो त झन् कति मेरो बुढी त कस्तो राम्रो, ओठ पनि टक्क मिलेको, गाला मिलेको छ, मान्छे हल्का काली त छन् तर काली भयो भने ब्ल्याक ब्युटी के आहा भनेर मेरो छोरीलाई केयर गर्ने, मेरो केयर गर्ने, राति आएपछि ढाडमा तेल लगाइदिने, यता त्यता थुप्रै कुराहरू भनेछ। अनि फेरि केटीतिर सुन्न जाँदा नि केटीले पनि अब धेरै राम्रो कुराहरू, मेरो बुढाको यो मनपर्छ, मेरो बुढाले चाहिँ मलाई जहिले नै आउने बेला मलाई गिफ्ट मनपर्छ भनेर महिनामा एकचोटि राम्रो गिफ्ट ल्याइदिनुहुन्थ्यो, मलाई मनपर्ने कुरा गर्नुहुन्थ्यो, अनि मलाई मनपर्ने कपडा लाउनुहुन्थ्यो, मैले जे भने त्यही गर्नुहुन्थ्यो भनेर दुवै पक्षमा राम्रो राम्रो कुरो सोध्दा त धेरै राम्रो कुराहरू आएको छ। अनि लास्टमा के गरेछ भन्दा त्यो रेकर्ड गरेको बुढीलाई सुनाइदियो, रेकर्ड गरेको बुढालाई सुनाइदियो। सुनाइदिए पछाडि त बुढाबुढी त त्यहीँ अब हुन्छ नि त आफ्नो कोठा सुनिरहेको, त्यहाँबाट त दौडिँदै आएर अब मैले एउटा कुरो निर्णय गरेको छु भनेर चाहिँ यतापट्टि अर्को वकिलले आएर भने, बुढाले पनि मैले एउटा निर्णय गरेको छु भनेर भने, दुवैजना हाँसे। अनि यसो हेर्दा हेर्दा त अब आँखाको इसारा के के होला नि त उनीहरूको, दुवैजना अङ्गल हालेर मजाले रुन थाले। हामीलाई डिभोर्स चाहिएन भनेर डिभोर्स पेपर क्यान्सल गरेर फेरि बुढाबुढी एकसँग मिलेर बस्न थाले क्या। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा, आज हामी विश्वासी पनि उसले गरेको राम्रो कुरामा ध्यान दिउँ न, नराम्रो कुरा मात्रै किन, नराम्रो कुरा मात्रै किन? उसले गरेको राम्रो कुरा एउटा केही त राम्रो गर्यो होला नि त तपाईँको जीवनमा। कुनै दिन तपाईँलाई गाह्रो थियो होला, उसले सहायता गर्यो होला। कुनै दिन तपाईँ चाहिँ अब एकदमै दुःखी थियो, उसले फोन गरेर उत्साहित गर्यो होला। कुनै दिन तपाईँलाई केही दियो होला, कुनै दिन तपाईँलाई केही भन्यो होला, कुनै दिन तपाईँलाई सिकायो होला। त्यसको राम्रो कुरालाई तपाईँले हेर्नुहोस्, एउटा पनि राम्रो कुरो नभेटाउनु त कोही छैन। अहिलेसम्म एउटा पनि नराम्रो, मेरो शत्रुले पनि राम्रो कुरा गर्छन्। मेरो शत्रु को हो थाहा तपाईँलाई? दियाबलस, दुष्ट आत्मा। त्यसले पनि एउटा कुरा राम्रो के गरे थाहा? त्यसले सतावट नपठाए हामी प्रभुमा आउँदै आउँथेनौँ क्या। त त्यति निर्बुद्धि छ, त्यति दिमाग नभएको एक कि पागल हो त्यो। बाइबलले भन्छ हितोपदेश 21:18 दुष्ट आत्मा हाम्रो साधन हो अरे के, साधन। तपाईँहरू पोखराबाट काठमाडौँ जानु पऱ्यो भने बसमा जानु त तपाईँको साधन भयो नि। तपाईँलाई तपाईँको यात्रामा पुर्याउने वास्तवमा दुष्ट आत्मा हो अरे क्या। विरोधका आत्मा हाल्ने, फलानु ढिस्कानु गर्ने, यो त्यो जे पनि हाल्छ नि, त्यो तपाईँको साधन भएर हालेको। चढेर चलाउने ठाउँमा यो साधनले मलाई हान्छ क्या भनेर डराएर तपाईँ आफै गर्नु भन्दा सकियो नि त। त दुष्ट आत्मा मलाई चलाउन खोज्छस्, हेर म कति पवित्रताइमा छु, त्यसैमाथि चढेर स्टार्ट गरेर चलाएर हिँड्नुहोस् कि त्यसलाई। तँलाई त म बाँध्छु, त मेरो खुट्टा मुनि तेरो अधिकार छैन। मेरो पास्टर बाबु असल हुनुहुन्छ, मेरो पास्टर आमा असल हुनुहुन्छ, नराम्रो नचाहिने नचाहिने बोल्छस्, मेरो दुष्ट आत्मा तँलाई खुट्टा मुनि कुल्चिन्छु, मेरो विश्वासी असल हुनुहुन्छ, मेरो सेवादार असल हुनुहुन्छ भनेर सबैलाई तपाईँले नराम्रो कुरा, नेगेटिभ कुरा छ विश्वासीमा, ओके नो प्रब्लम, हुँदा पनि मेरो तपाईँको परिवारमा नेगेटिभ कुरा छ, हुँदा पनि तपाईँ पवित्रताइमा म छु, मेरो परिवार पनि पवित्रताइमा हुन्छ। अब येशूको नाममा त दुष्ट आत्मालाई खुट्टा मुनि कुल्चिन्छ, त्यसलाई मौका दिनु भएन भने तपाईँको जीवन यति हाई लेभलमा जान्छ कि तपाईँ हेरे हेरे हुनुहुन्छ क्या येशूको नाममा। आमेन। तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ क्या। त्यो कारणले शैतानको कुरा सुन्ने होइन। तपाईँ यदि फलाना ढिम्काना जेसुकै होस्, त्यो कुरा सुन्दाखेरि यो त कहाँ भएन है तपाईँले भनेको भन्ने कुरा मात्रै कसैले गर्छ भने तपाईँले नेगेटिभ कुरा गर्दै हुनुहुन्छ। अनि नेगेटिभ कुरा कोबाट आउँछ? शैतानबाट आउँछ क्या। त्यो भएर अहिले हामी होसियार हुन जरुरी छ। 666को छाप तपाईँले अहिले चामलको बोरामा के केमा देख्नुहुन्छ नि त, त्यो देख्यो भन्दैमा फेरि ए यो त कहाँ दुष्टको रहेछ तर्किने होइन, किनभने त्यो सङ्केत अहिले लागु भइसक्यो होइन। त्यो त कहिले हो कहिले त कैयौँ वर्ष बाँकी नै छ, येशू ख्रीष्टको गुप्त आगमन बाँकी छ, त्यो हुन बाँकी छ, धेरै कुराहरू छन्। तपाईँको काम अहिले तयारी अवस्थामा बस्ने हो। अहिले भए म अहिले तयार छु, एनी टाइम रेडी। किन भन्दा जीवन जुन बेला जहाँ जे पनि हुनसक्छ। अहिले सुध्रिने मौका छ, अहिले सुध्रिने हो क्या। एकचोटि हामी हेरौँ न, प्रकाश 16 हामी 12 र 13 पढौँ। छैटौँ कचौरा जब खनाइयो के भयो पढ्नुहोस् त एकजनाले, प्रकाशको पुस्तक 16 12 र 13 हेर्नुहोस् है, एकजना तपाईँसँग पढ्नुहोस् त।
12 13।
हजुर।
तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खनाए
तब स्वर्गदूतले महानदी युफ्रेटिसमा खनाए
र नदीको पानी सुकिहाल्यो
र नदीको पानी सुकिहाल्यो।
र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो।
पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भयो।
तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखेँ।
ल हेर्नुहोस्, तिनवटा घृणित भ्याकुता जस्ता घिनलाग्दा आत्मा निस्केको देख्यो। तिनीहरूले गएर त्यो आर्मागडन भन्ने छ, त्यो बाटोलाई, त्यो ठाउँलाई तयार गरेको लड्नलाई प्रभु येशूको सेनासँग यिनीहरू मिलेर लड्ने अरे। शक्तिशाली राजाहरू, पूर्वका राजाहरूलाई बोलाउनलाई आओ आओ भनेर त्यो तिनवटा त्यो भूत निस्कियो। निस्केर त्यहाँ सामना गर्ने भनेर, प्रभुसँग लड्ने भनेर चाहिँ यिनीहरू सेना तयार गरेर त्यहाँनिर तयार। अर्को भन्नुहोस्, सातौँ कचौरा, 17।
तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्।
ल, चमत्कार देखाउने दुष्ट आत्माहरू थियो तिनीहरू।
तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन्।
ल हेर्नु, राजाहरू कहाँ गएर मैले भने नि अघि तयारी गर्ने। 18 भन्नुहोस् त, अब हेर्नुहोस् है।
18। अनि 18 भन्नु।
हजुर।
तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो।
17 अघि पढ्नु नि, के 17 पढ्नुहोस् त।
अघि 14 पढेको।
17 भनेको मैले।
अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा
अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा फाले।
र मन्दिरको सिंहासनबाट
मन्दिरको सिंहासनबाट
यस्तो भन्ने एउटा चर्को आवाज निस्कियो, अब सिद्धियो।
अब सिद्धियो अरे। ल हेर्नु, सातौँ कचौरा खनाएपछि
18। तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो।
बिजुली चम्के, भयानक भूकम्प गयो अरे।
यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यस्तो कहिल्यै गएको थिएन।
ल हेर्नुहोस्, यस्तो खतरनाक भूकम्प गयो कि पृथ्वीमा चाहिँ मानिसहरू भएदेखि कहिले पनि त्यस्तो भूकम्प गएको थिएन, खतरनाक डेन्जर। त्यसले गर्दा चाहिँ सब ती राजा साजा के के हुन्छन् तिनीहरूलाई ऊ गरेर सब कुरा नाश भएर प्रभु येशूले आफ्नो सेना ल्याएर तिनीहरूलाई चाहिँ एकैचोटिमा खत्तम बनाएर प्रभु येशू विजय हुनुभयो, प्रभुको आगमन भयो दोस्रो त्यसपछि चाहिँ। तर यी सबै विपत्तिमा ती छाप लगाएका मानिसहरू के भयो भन्दा मरे। अब उनीहरूलाई नरकमा हाल्ने भनेर चाहिँ त्यहाँनिर तयारी त्यसपछि दोस्रो आगमनपछि भयो। अनि जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भयो, 1000 वर्षको लागि पृथ्वीमा ख्रीष्टको राज्य फेरि परमेश्वरले स्टार्ट गर्नुभयो। 1000 वर्षको लागि अब शान्तिको राज्य, दुष्ट आत्मालाई समातेर हालिदिनु भयो आगोमा, ला त आगोले मऱ्यो भने त्यसलाई चाहिँ बाँधेर स्वर्गदूतले लगेर चाहिँ त्यसलाई बन्द गरेर राखिदियो एउटा उसमा। अनि त्यहाँनिर चाहिँ 1000 वर्षको लागि परमेश्वरले चाहिँ आफ्नो राज्य फैलाउनु भयो। अब यी दिनमा मानिसहरू चाहिँ गर्नुपर्छ भनेर जो जो पश्चाताप गरेर त्यो 666 छाप लगाएको थिएनन् ती मानिसहरू चाहिँ अब 1000 वर्षमा शान्तिको राज्य लिएर चाहिँ आउनुपर्छ भनेर परमेश्वरले फेरि पृथ्वीलाई एउटा मौका दिनुहुन्छ मेरो प्रियहरू, 1000 वर्षको लागि। त्यो बेला चाहिँ लडाइँ हुन्न, झगडा हुन्न है, डामाडोल हुन्न, खतरनाक हुन्न, डेन्जर हुन्न, आनन्दताले शान्तिपूर्वक मान्छेहरू उमेर पुगेर मर्ने, सबै कुराहरू शान्ति, यता हेऱ्यो भने शान्ति, उता हेऱ्यो भने शान्ति, जम्मा 1000 वर्षको लागि। 1000 वर्षमा दुष्ट आत्मालाई एउटा उसमा बन्द गरेर राखिएको थियो, एक किसिमको अब त्यो उसमा बन्द गरेर त्यसलाई राखिएको थियो। 1000 वर्षको लागि शान्ति फैलिन थाल्यो पृथ्वीमा।
बुझ्नुभयो नि? कति वर्षको लागि शान्ति फैलिन लाग्यो अरे? 1000 वर्ष। 1000 वर्षको लागि जब शान्ति भयो त्यसपछि त्यो शैतानलाई छोडियो। फेरि त्यो शैतानले त्यो 1000 वर्षको राज्यमा अब कोही त मरिसकेका हुन्छन् आफ्नो उमेर पुगेर, तर नमर्नेहरू जसको बच्चा नाति नातिनी हुन्छ नि उनीहरूलाई गएर चाहिँ भड्काउन थाल्यो, हेर म जीवित छु, हेर यो 1000 वर्षको शान्ति नाटक हो, यो 1000 वर्षको लागि ऊ गरेको यो दुष्ट आत्माले गरेको बन्द हुन्छ भन्थ्यो नि, त्यो हो यो दुष्ट आत्माले खेलेको कुलो, तर म हो शान्ति दिन आएको, अब मेरो आगमन भएको भनेर त्यहाँ के के भन्ने हो भनेर दुष्ट आत्माले चाहिँ आफ्नो राज्य त्यहाँनिर चाहिँ सुरु गर्छ। अनि जो जसले फेरि भट्केर जान्छन्, प्रभुलाई छोडेर जान्छन् नि, त्यसपछि प्रभुले अब अति भयो भनेर च्याप समातेर जो जो चाहिँ नराम्रो काम गर्ने फेरि 1000 वर्षको त्यो शान्तिको राज्यमा पनि दुष्टको कुराहरू सुन्ने गर्छन्, ती सबलाई समातेर प्रभुले के गर्नुहुन्छ भन्दा नरकमा हालिदिनुहुन्छ। सबलाई समातेर नरकमा, दुष्ट आत्मालाई नै सदाकालको लागि नरकमा हालेर सारा यो खतम बनाएर परमेश्वरले नयाँ पृथ्वी, नयाँ यरूशलेम र नयाँ स्वर्ग बनाएर त्यहाँनिर चाहिँ न्यायको दिनमा जो जो असल छन् तिनीहरूलाई स्वर्गतिर पठाउने, जो चाहिँ गलत समातेर नरकको आगो कुण्डमा हाल्ने गरेर परमेश्वरले हरेकको जीवनको त्यहाँनिर एक एकको जीवनको परमेश्वरले न्याय गर्नुहुन्छ। अनि त्यो न्यायको दिनमा अब को को पर्छ को को पर्दैन त म भन्दिनँ, भन्न पनि सक्दिनँ, म आफूलाई पनि थाहा छैन को पर्ने को नपर्ने भनेर। तर म र मेरो परिवार चाहिँ 100% पर्छौँ। त्यसमा हामीलाई साथ दिने, पवित्रतामा जिउने, दायाँ बायाँ नभइकन एकदमै जो चाहिँ प्रभुमा समर्पित भएर अगाडि बढ्नुहुन्छ, हाम्रो युट्युब होस्, यता फेसबुक होस्, टिकटक होस्, मण्डली परिवार होस्, ती सबैजना चाहिँ त्यो न्यायको दिनमा हामी स्वर्ग जानेछौँ येशूको नाममा। आमेन। विश्वास साथ, विश्वास साथ। त्यो कारणले अहिलेदेखि जीवनलाई तयार गर्नु पर्यो। या समय छँदैछ, अहिले मलाई 2 प्याक लाउन देऊ भनेर रक्सी खान थाल्यो भने फ्याट्ट केही भयो भने अनि त्यसपछि चाहिँ गयो। सुत्दा सुत्दा उठ्दै उठेन, भोलिपल्ट अनि मौकै छैन पश्चाताप गर्ने, सकिएन। राति सुत्ने बेला त चुरोट तानेर सुत्ने, बिहान उठ्नै नसक्ने, खत्तम भयो, लैसक्नु भयो प्रभुले, मौका छैन। अब क्या गर्नु त? ल हेर्नुहोस्। त्यो कारणले तयारी आजदेखि हुनु पर्यो, पवित्रता आजदेखि हुनु पर्यो। जोसको वचन तपाईँ विश्वास गर्नु भने स्वर्ग खुल्छ, तपाईँको लागि चङ्गाई छुटकारा भनेर भन्यो भने मजा आउँछ है, मजा आउँछ। तर अलिकति कडा वचन आयो भने फेरि झ्याउनु त सुन्नु, अलिकति कडा वचन आयो भने मैले भनेको क्या पास्टरले त आज हुन्छ नि त, मलाई जाने विषयले पढाउने मेसेज हेर्नु, तपाईँ वचन बोलेर अलिक होस गरेर बोल्नु। तपाईँले आज जे भन्नु ठिक छ, तपाईँले मलाई टार्गेट गरेर भन्नु भएन, तर तपाईँले भनेको वचन मैलाई भने जस्तो मलाई फिल भयो। अर्कोचोटि बोल्ने बेला होस गरेर बोल्नु, बुझ्नुभयो? मैले कसैलाई पनि टार्गेट गरेर आउँदैन। पास्ने आउने सायद मेरो वचन परमेश्वरले मलाई शुक्रबार दिनुहुन्छ, राति मात्रै मैले तयारी पनि गरेर आउँदिनँ, म जस्ट प्रेयरमा बसिरहेको हुन्छु, परमेश्वरले दिनुहुन्छ, बिहान उठेर हेर्छु मैले के रहेछ एक्ज्याक्टली त्यो विषयमा भनेर। अनि त्यो धेरै हेरेर नै हेर्दिनँ म, किनभने प्रेयर पनि भइरहेको हुन्छ। जस्ट आउने माइक लिने, ल पवित्र आत्मा, पवित्र आत्माले सिकाउने हो तपाईँलाई। यदि तपाईँले त्यस्तो गर्दै हुनुहुन्छ भने त तपाईँले नै भने हो, मैले होइन, पवित्र आत्माले। आमेन। तर तपाईँ त्यस्तो हुनुहुन्न भने अरू कोहीलाई भन्नुभयो, तर तपाईँद्वारा पनि तपाईँलाई पनि परमेश्वरले के भन्नुभयो भन्दा यस्तो त नभई है, त छैनस् ओके, तर यस्तो त चाहिँ नभई। आमेन। हो, त्यो कारणले आजदेखि हामीले तयारी गर्नु पर्यो। यो 666 कसरी सुरु हुन्छ, के हुन्छ भनेर मैले तपाईँलाई सबै कुरा सिकाइसकेँ। नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ स्वर्गलाई बनाउनु हुने, पिताको दाहिने बाहुली बस्नुहुने, उहाँलाई महिमा दिने काम चाहिँ त्यो बेला हुन्छ। हामी उहाँको दुलही, त्यसपछि त स्वर्गमा बाजा बजेर आमामा हामी ब्लेस्ड हुन्छौँ वास्तवमा। आमेन। हो, त्यो कारणले अब तपाईँ तयारी गर्नै पर्यो। अर्को साललाई कोटाएर भन्नुहोस् न, सुन त, अब तयारी गर्नुपर्छ है। हो, अब हामी तयार हुनु पर्यो। अझै पनि हामी तयार नहुने, अझै पनि लान्ठ्याङ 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 गर्ने, लैनो पाडो चाहिँ भने गाह्रो हुन्छ। अर्को साललाई भन्नुहुन्छ, लैनो पाडो चाहिँ नगर है, रागो बना, रागो भने कडा सिंह बन्नुपर्छ हामी। के भन्नुपर्छ अरे?
सिंह बन्नुपर्छ। बाइबलले भन्छ सिंह चाहिँ आँटिलो भई भन्नुहोस् त, सिंह भन्नुहोस् है। प्रार्थनामा सिंह, उपवासमा सिंह, वचनमा सिंह, आमेन, दिनमा सिंह, आमेन। सिंह, हामी हर कुरामा सिंह हो क्या। जब तपाईँ हर कुरामा सिंह बन्नुहुन्छ नि, त एउटा सिंहले के गर्छ? सबैको शिकार गर्छ। जङ्गलको राजा सिंह भन्छ नि। जब तपाईँ सिंह बन्नुहुन्छ हर कुरामा, प्रार्थनामा सिंह, दिनमा सिंह, सुसमाचार सुनाउनमा सिंह, वचनमा सिंह, उपवासमा सिंह, आदर गर्नमा सिंह, सेवा सत्कार गर्नमा सिंह, जब तपाईँ बन्नुहुन्छ नि, जसरी एउटा सिंहले शिकार गर्छ नि, सबैको शिकार गर्दै शिकार गर्दै शिकार गर्दै गर्दै सबैभन्दा बलियो सिंह भनेर शिकार गर्दै हिँड्छ नि, तपाईँ पनि हर कुरामाथि राज्य गरेर त्यसको शिकार गर्न सक्नुहुन्छ। त्यो बेला चाहिँ समस्या आउँछ, सिंह हुँ म सिंह, है। विपत्ति आउँछ, सिंह हुँ म सिंह। आर्थिकमा समस्या आउँछ, सिंह हुँ म सिंह। आमेन। जब सिंह बन्नुहुन्छ नि, सिंह बनेपछि त्यो सिंहको खुट्टा मुनिको धुलो हुन्छ नि, त्यो चाहिँ दुष्ट आत्मा हुन्छ फेरि, तपाईँको सामनै गर्न नसक्ने, त्यो केही मूल्य नभएको। सबैले भन्नु दुष्ट आत्मा त मूल्य नभएकोस्, तेरोलाई त के गरियो र? मेरो लागि मूल्य चुकाइयो, मेरो लागि रगत बगाइयो, त्यही रगतद्वारा म धर्मी भइसकेको छु, म परमेश्वरको छोराछोरी हो येशूको नाममा। आमेन।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।